हेलो साथीहरू, welcome back to my video. यो भिडियोमा चाहिँ आज हामी अलि इन्ट्रेस्टिङ प्रब्लम गर्न गइरहेका छौँ। यो कम्बिनेसन पर्मुटेसनहरूको चाहिँ प्रायः अलि लजिकल खाले क्वेसनहरू हुन्छन् अनि जति पनि क्वेसन बनाउन सकिन्छ क्या यहाँबाट चाहिँ, होइन? तर पनि त्यो चाहिँ अलि इन्ट्रेस्टिङ क्वेसन लागेर मैले चाहिँ यहाँ लिएर आएको छु। अनि यो क्वेसन गरेपछि चाहिँ अरू क्वेसन पनि कसरी गर्ने भन्ने एउटा प्रब्लम कसरी सल्भ गर्ने भन्दा पनि कसरी सोच्ने भन्ने एउटा आइडिया डेभलप हुन्छ कि। त्यही भएर चाहिँ यसलाई राम्रोसँग ध्यान दिउँ है त। हल्का मैले डिटेल्ड नै अलि एक्सप्लेन गर्छु, डिटेल्ड म्यानरमै। सो क्वेसनले चाहिँ के भनेको छ भन्दा एक्जामिनेसन भन्ने वर्ड छ अरे हाम्रो। एक्जामिनेसन वर्डलाई चाहिँ यसका लेटरहरूलाई चाहिँ चारवटा स्पटमा हामीले अरेन्ज गर्नु पर्यो, होइन? जस्तै अब E x A am एउटा पोसिबिलिटी हुन सक्यो, होइन? अनि त्यसरी टी एक्स एम I अथवा I A A, होइन? अब यसरी एकदमै धेरैवटा पोसिबिलिटीहरू हुन सके। अब यो टोटल नम्बर अफ वेज चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। अब क्वेसन हेरौँ, होइन? हामीले यो क्वेसन यसो हेर्नु पऱ्यो कि कसरी गर्न सकिएला त नि भनेर, किनभने यस्तो अब यहाँ इजी नर्मल यहाँ रिपिटेड लेटरहरू नभएको भए, आइआई रिपिटेड छ, एए रिपिटेड छ, एनएन रिपिटेड छ, यिनीहरू रिपिटेड नभएको भए त हामीले 11वटा लेटर्स छन्, 11वटाबाट फोरवटा सेलेक्ट गर्नलाई सिम्पली 11 P4 गरिदिन्थ्यौँ, होइन? 11 P4 equal to जति आउँथ्यो त्यति वेज नै हाम्रो एन्सर हुन्थ्यो है। बट यहाँ के भइदियो भन्दा रिपिट भएछन्। रिपिट यसले त यो एलाई र यो एलाई चाहिँ डिस्टिङ्क्ट भनेर गन्छ हाम्रो पर्मुटेसनले त। अनि जस्तै मानौ चारवटा यो छ, एउटा केस ए ए इएक्स है। अब यसले चाहिँ के भनेछ भन्दा पर्मुटेसनले हामीलाई यो ए र यो ए चाहिँ फरक हुन्, तर फरक हुन् त यिनीहरू। एएइएक्स भन्नु र यो यताको एलाई यता, यताको एलाई यता ल्याउनु त एउटै हो भनेको अर्को पनि एएइएक्स नै भन्छ, होइन? भनेपछि सिधै 11 P4 हामीले गर्न मिलेन, किनभने यसले त यस्तोलाई पनि दुईवटा गनिरहेको छ, राइट? त्यही भएर यसरी हामीले गर्न मिलेन, त्यही भएर यो सिम्पली क्यान्सल भयो। अब 11 P4 हाम्रो 11 ठाउँमै यदि अरेन्ज गर्न पर्थ्यो भने 11 फ्याक्टोरियल बाई यो दुईवटा 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल अनि अर्को रिपिट भएको 2 फ्याक्टोरियल गरेर यति वेज भनेर निस्किन्थ्यो यदि 11 वेजमा अरेन्ज गर्न परेको भए। तर यहाँ त 4 ठाउँमा अरेन्ज गर्नु परेको छ, 11 ठाउँमा त होइन, त्यही भएर यो पनि मिलेन। अब हामीले यो क्वेसनलाई अलिक ब्रेक डाउन गर्न ट्राई गरौँ। यो क्वेसन हाम्रो लागि अलिक टफ भयो, सो यसलाई अलिक इजियर भागहरूमा ब्रेक डाउन गर्न सक्यो भने मेबी यसको सल्युसन अलिक सजिलो हुन्छ। हामीलाई ठाउँ चाहिएको छ चारवटा है। अब एउटा केस के लिइदियो भन्दा कुनै पनि लेटर रिपिट भएको छैन। हामीसँग के के केस हुनसक्छ भन्दा सबै डिस्टिङ्क्ट लेटर्स छन्, प्लस माइनस अनि मल्टी यस्तो भनिदिउँ, सबै डिस्टिङ्क्ट लेटर्स छन् यहाँ। अर्को केस के हुनसक्छ, एनी टू चाहिँ रिपिटेड छन्, एनी टू रिपिटेड छन्। अनि अर्को के केस हुनसक्छ भन्दा तिनवटा उसहरू रिपिटेड हुनसक्छ, होइन? मैले यहाँ अरेन्जमेन्टलाई केही फोकस गरेको छैन, तर यो यता यो यता भनेर यसो सिफ्ट भएको हुन पनि सक्छ। तर हामीले सिम्पली अहिले के कन्सिडर गरिरहेछौँ भन्दा यहाँ सबै डिस्टिङ्क्ट छन्, यहाँ दुईवटा रिपिटेड छन्, यहाँ तिनवटा हुँदैन, सरी my bad, किनभने तिनवटा रिपिट भएको कुनै पनि लेटर्स छैनन्। यहाँ चाहिँ अर्को के हुनु पर्यो भन्दा यो दुईवटा रिपिटेड भयो, यो चाहिँ अनि अर्को पनि दुईवटा रिपिटेड खाले हुने भयो। अब यहाँभन्दा अरू केही केसहरू हुन सक्छन् त हामीसँग। अब अल डिस्टिङ्क्ट यसले दिइहाल्यो, दुईवटा रिपिटेड छ भने यसले दिइहाल्यो, अनि दुई दुईवटा रिपिटेड छन् भने यसले दिइहाल्यो। अब यहाँभन्दा अरू केही छन् जस्तो मलाई लाग्दैन। यसरी हामीले तिनवटा केसमा डिभाइड गर्न सकियो। अब केस वानमा जाउँ। केस वानमा के छ, यो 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 छ, होइन? त्यही भएर अल डिस्टिङ्क्ट भनेछ, होइन? भनेपछि हामीले यो रिपिटेडहरू चाहिँ हटाउनु पर्यो। जस्तै यहाँ ए कतिवटा छ, दुईवटा छ, आई कतिवटा छ, दुईवटा छ, एन कतिवटा छ, दुईवटा छ। अब चार ठाउँमा यदि अरेन्ज गर्ने हो अनि सबै डिस्टिङ्क्ट हुनुपर्छ भने त हामीले यो ए को नि एउटा निकालिदिउँ, आईको नि एउटा निकालिदिउँ, एनको पनि एउटा निकालिदिउँ, किनभने यसलाई पनि इन्क्लुड गर्यो भने त के चान्स हुन सक्यो? हामीले यो ए दुइटैलाई राख्यौँ भने त एउटा कुनै केसमा त यस्तो ए ए अनि यहाँ समथिङ एउटा कुनै लेटर अनि यहाँ अर्को कुनै लेटर आउने चान्स हुन्छ, अथवा आईको दुइटै राख्यौँ भने आई दुइटा राख्ने चान्स हुन्छ, एन दुइटा राख्यो भने एन दुइटा आउने चान्स हुन्छ। त्यही भएर के गरौँ हामीले भन्दा यहाँबाट एउटा उडाइदिउँ भनेपछि 1 बाँकी रहने भयो, यहाँबाट एउटा उडाइदिउँ 1 बाँकी रहने भयो, यहाँबाट एउटा उडाइदिउँ। सो अब हाम्रो के आउने भयो भन्दा 11वटा टोटल थियो, हामीले तिनवटा घटाइदियौँ, 11 माइनस 3 भनेको 8वटा बाँकी रह्यो। अब 8वटाबाट हामीलाई 4वटामा सेलेक्ट गर्न छ, सबै डिस्टिङ्क्ट छन्, किनभने हामीले रिपिटेड हटाइदियौँ, सबै डिस्टिङ्क्ट छन् भने त हामीले सिम्पली के गर्न मिल्यो, हाम्रो 8 P4 भनेको केस 1 लेख्थ्यौँ यहाँ। केस 1मा अल डिस्टिङ्क्ट भनेको 8 P4 ways. ल यो केस त भइहाल्यो। अब केस 2मा जाउँ हामी। केस 2मा के छ हाम्रो? केस 2मा हामीले के सपोज गरेको थियौँ भन्दा कुनै एउटा रिपिट हुन्छ कि ए ए सँगै आउँछन्, भन्नुको अर्थ यो चारवटामा ए यहाँ आयो भने अर्को यहाँ आउनु पनि पायो, यहाँ आउनु पनि यहाँ आउनु पायो, तर चारवटामा एटलिस्ट दुईवटा चाहिँ ए हुनु पर्यो, अथवा दुईवटा आई हुनु पर्यो, अथवा दुईवटा एन हुनु पर्यो। तर ए ए यदि रिपिट भइसकेछन् भने अर्को रिपिट चाहिँ हुनु पाएन, आई आई रिपिट भइसकेछ भने अर्को रिपिट हुनु पाएन, सिमिलरली एनएन रिपिट भइसकेछ भने अर्को चाहिँ रिपिट हुनु पाएन। सो हामीले के गरिदिन्छौँ भन्दा यहाँ चाहिँ सिधै पर्म्युटेसन लाउनु मिल्दैन, टु स्टेप्समा जाउँ। पहिला हामी सेलेक्ट गर्छौँ, भन्नुको अर्थ मसँग कुनै एउटा झोला छ, झोलामा चाहिँ हाम्रो 5वटा फरक फरक रङको कलर छन्, त्यहाँबाट मैले तिनवटा सेलेक्ट गर्नु पर्यो। तिनवटा सेलेक्ट गर्ने मेरो कतिवटा वेज हुन्छन्, 5C3 हुन्छ होइन। 5C3बाट मैले तिनवटालाई सेलेक्ट गरेँ। अब सेलेक्ट गरेर त मैले कुन अर्डरमा सेलेक्ट गरेँ भनेर केही इन्फर्मेसन दिन्छ कम्बिनेसनले? दिँदैन। तिनवटा सेलेक्ट गरेँ मैले, अब त्यसलाई चाहिँ हामीले फेरि अरेन्ज गर्नु पर्यो भने अर्को पर्म्युटेसन पनि लगाउनु पर्यो त्यसमा, त्यसको 3 फ्याक्टोरियल वेज हुन्छ होइन। मैले पहिला तिनवटा सेलेक्ट गरेँ पाँचवटाबाट 5C3 वेजमा, अनि त्यसलाई मैले यदि 3 फ्याक्टोरियलले मल्टिप्लाई गरिदिएँ भने त त्यो तिनवटालाई अरेन्ज गर्ने वेज निस्क्यो नि त हामीसँग। हामीले सिमिलरली त्यही लजिक युज गर्छौँ यसमा पनि। लजिक के छ भन्दा अब चारवटा वेज छन् होइन, हामीले चारवटामा एनी टु प्लेसेस त के गर्नु पर्यो भन्दा रिपिटेड लेटर्सले। रिपिटेड लेटर्स भनेको के हुन् हामीसँग, कि ए ए हुन सक्यो, कि आइआई हुन सक्यो, कि एनएन हुन सक्यो। एए आइआई एनएनमा एउटा हुन सक्यो। अब यो तिनवटामा एउटा कुनै ग्रुप सेलेक्ट गर्ने भनेको कतिवटा वेज हुन्छन्, 3C1। 3C1 वेजमा यिनीहरू तिनवटा मध्ये एउटालाई सेलेक्ट गर्न सक्छौँ। भनेपछि एनी टू है, यो सेलेक्ट गरेको चाहिँ मैले यहाँ अहिले इजिली देखाउनको लागि चाहिँ यसरी देखाइदिएको छु। तर यो यहाँ, यो चाहिँ यहाँ, अनि यो यहाँ हुँदा यो चाहिँ यहाँ, अनि यिनीहरूको फरक फरक पर्मुटेसन पनि पोसिबल हुन्छ। तर हामीले अहिले सेलेक्ट मात्र गरेछौँ। सो दुईवटा स्पेस अकुपाई भइसक्यो भनेर अज्युम गरिदिउँ होइन। अब बाँकी रह्यो अर्को दुईवटा वेज। अब दुईवटा यहाँ रिपिट भइसकेछन् होइन, हामीसँग दुईवटा रिपिट भइसकेछन्, किनभने यी तिनवटा मध्ये एउटा हामीसँग आइसके। अब भनेपछि यदि ए आएको थियो भने अब यो आई र एनएनकाहरू रिपिट हुन सके त, पाए त पाएनन् नि। भनेपछि यो आई एउटा आईलाई उडाइदिउँ अनि अर्को एनलाई उडाइदिउँ, राइट। सो भनेपछि यहाँ दुईवटा यहाँ हाम्रो सिद्धिसक्यो। भनेपछि 11, टोटल 11 थियो होइन हामीसँग। 11बाट दुईवटा यहाँ आइसक्यो भनेपछि -2 गरेर 9 बाँकी रह्यो, राइट। अब फेरि रिपिट हुन पाउँदैन भने चाहिँ हामीले यो आई र यो एनलाई उडाउनु पऱ्यो। फेरि 2 घटाएपछि हाम्रो के हुने भयो, 7 हुने भयो। 7वटा लेटर्स छन् अब हामी जुनबाट जसलाई चाहिँ हामीले बाँकी रहेको दुई स्पटमा फिल गर्न सक्छौँ। अब बाँकी रहेको दुई स्पटमा फिल गर्ने भनेको फेरि पनि 7वटाबाट दुईवटा सेलेक्ट गर्ने हो कि होइन, 7C2 ways भयो। भनेपछि हामीले यो 3C1 जुन थियो, 3C1 भनेको यो दुईवटा सेलेक्ट गरेको, अनि 7C2 भनेको यो रिमेनिङबाट बाँकी दुईवटा सेलेक्ट गरेकोलाई मल्टिप्लाई गरिदियौँ भने यो अरेन्जमेन्टमा टोटल सेलेक्ट गर्ने वेज निस्क्यो कि नै। भन्नुको अर्थ हामीले एउटा त्यही अघिको ब्यागको इक्जाम्पल, ब्यागबाट हामीले कुन कुन एलिमेन्ट एलिजिबल छन् भनेर सेलेक्ट गऱ्यौँ होइन, सेलेक्ट गऱ्यौँ तर तिनीहरूलाई अरेन्ज गरेको चाहिँ छैन। हामीलाई के थाहा भयो भन्दा यहाँ चारवटामा कुन कुन मेम्बर आउनु पाउँछन् त नि, जस्तै 5जना साथीहरू छन्, त्यहाँमध्ये मैले तिनवटालाई सेलेक्ट गर्नु छ। भन्नुको अर्थ राम, श्याम, हरिलाई चाहिँ मैले सेलेक्ट गर्नु छ होइन। तिनीहरूलाई सेलेक्ट त गरेँ, तर तिनीहरूलाई एउटा लाइनमा कुन अर्डरमा राख्ने भनेर त मैले डिसाइड गरेको छैन अहिले।
भनेको राम अगाडि अनि हरि अनि श्याम हुन पनि सक्यो, अथवा तिनीहरूको अर्डर त 3 फ्याक्टोरियल वेज हुन सक्यो होइन। त्यो चाहिँ मैले कन्सिडर गरेको छैन। चारवटा एलिमेन्ट हाम्रो फिक्स भइसक्यो, 1 2 3 4। यो कम्बिनेसनले दियो हामीले को को मान्छे हो भनेर। अब यिनीहरूलाई अरेन्ज पनि गर्नु पर्यो भनेपछि त फेरि एउटा मल्टिप्लाई लिएर हामीले 4 फ्याक्टोरियल वेजमा यो सेलेक्ट गरेको एलिमेन्टहरूलाई अरेन्ज गर्न सक्छौँ। सो 4 फ्याक्टोरियल अनि दुईटा त हामीले यो ग्रुपबाट लिएको एएआइआई अथवा एनएनबाट लिएको भनेपछि त्यो दुईटा त जुन छन् त्यो त रिपिटेड हुन् होइन। भनेपछि त्यो रिपिटेडलाई चाहिँ के गर्नु पर्यो, हामीले 2 फ्याक्टोरियलले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। अनि यो चाहिँ यति वेज भयो होइन केस 2 चाहिँ। अब केस थर्ड भनेको हाम्रो दुइटै रिपिटेड रिपिटेड केसहरू, कि यो र यो दुइटै आउँछ, कि यो र यो दुइटै आउँछ, कि यो र यो दुइटै आउँछ है, कि आइआइएनएन आउँछ अनि तिनीहरूको पर्मुटेसन भनेको अरेन्जमेन्ट्स एएएनएन आउनु पनि सक्यो अनि अर्को एएआइआई पनि आउनु सक्यो होइन। भनेपछि केस थर्ड हेरौँ हामी। केस थर्ड हेरौँ, चारवटा ठाउँ राखिदिइहालौँ। अब यो तिनवटा ग्रुपहरूबाट कुनै दुईवटा ग्रुप सेलेक्ट गर्ने हामीले हो कि होइन, किनभने ठाउँ चारवटा मात्र छन्, दुईवटा सेलेक्ट गर्ने बित्तिकै चारवटा एलिमेन्ट हामीसँग आए। तिनवटाबाट दुईवटा सेलेक्ट गर्ने भनेको हामीसँग कति वेज हुन्छन्, 3C1 wage हुन्छन् होइन। 3C1 वेजबाट हामीले के गर्यौँ, चारवटा एलिमेन्ट यहाँ फिल गऱ्यौँ। एलिजिबल एलिमेन्टहरू को को हो तिनीहरूलाई सेलेक्ट त गऱ्यौँ तर अरेन्ज गरेको छैन। अरेन्ज गर्ने तरिका के थियो हामीसँग, 3C1 त हामीले लिइसक्यौँ, अब अरेन्ज गर्ने चारवटा ठाउँमा भनेपछि 4 फ्याक्टोरियल हामीले राखिदियौँ। तर यहाँ त एउटा, यहाँ दुईजना रिपिट छन् अनि यहाँ पनि दुईजना रिपिट छन्, अथवा ए र एनएनमा हरेक दुईवटा कम्बिनेसनमा दुई दुईवटा एलिमेन्ट त रिपिटेड छन्। भनेपछि यहाँ मानौँ यस्तो आएको थियो होला, यहाँ हामीले एकचोटि सेलेक्ट गर्दा चाहिँ आइआई यस्तो भन्ने आएको थियो होला। अब यसलाई अरेन्ज गर्ने भनेको त 4 factorial by 2 factorial into 2 factorial भयो, 2 factorial into 2 factorial ways भयो होइन। अब हामीले केस वानमा अल डिस्टिङ्क्ट पनि अरेन्ज गऱ्यौँ, केस टूमा यदि दुईवटा रिपिट भएको थियो भने उस गऱ्यौँ, अनि केस थ्रीमा दुइटै रिपिट भएको थियो भने भनेको यहाँ पनि रिपिट भएका एलिमेन्टहरू, यहाँ पनि रिपिट भएका एलिमेन्टहरू। अब यो बाहेक अरू कुनै केस हुनसक्छ त? यहाँ यदि तिनवटा कुनै रिपिट भएको थियो भने ए ए ए जस्तो कुनै थियो भने त्यहाँ अर्को केस आउँथ्यो होला होइन, तर हामीसँग त दुईवटा मात्र छन् है। एउटा मात्र रिपिट हुँदा अरू केसहरू यहाँ दिइसक्यो, यो बाहेक कुनै केस देखिँदैन। कसैले देख्छ भने कमेन्ट गर्न सकिन्छ होइन। हामीसँग केस भनेको यति मात्र हुन्छन्। सो अब यो केस 1, केस 2 अनि केस 3 सबैलाई जोडिदियो भने चाहिँ हाम्रो टोटल एन्सर आउँछ है। भनेपछि 8P4 plus 3C1 into 7C2 into 4 factorial by 2 factorial, अनि यो प्लस गऱ्यौँ। अब केस 3 पनि प्लस गरिदिउँ, plus 3C1 into 4 factorial by 2 factorial into 2 factorial ways। यो चाहिँ हाम्रो टोटल केसेस भयो। अब यसलाई हामीले एन्सर निकाल्यो भने चाहिँ कति आउनुपर्छ भन्दा मेबी 2454 अथवा समथिङ त्यस्तै आउँछ होइन। यसलाई क्यालकुलेटरमा हान्यो भने चाहिँ अनि यो चाहिँ हाम्रो एन्सर हुन्छ यसको। यसलाई कसरी सोच्ने भनेर हामीले थाहा पाइयो नि त। यसमा पहिला ब्रेकडाउन गरौँ होइन। हाम्रो यस्तो यदि कम्प्लेक्स कुनै कुरा छ भने त्यसलाई इजियर फर्ममा चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो पहिला।